नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजन थपलिया। उहाँ आर्टिफिसियल इन्टेलिजेन्सका एउटा प्राध्यापक हुनुहुन्छ। उहाँले डाटा साइन्समा पिएचडी गर्नुभएको छ नेसनल युनिभर्सिटी सान डियागो अर्थात् क्यालिफोर्निया अर्थात् युएसएबाट। उहाँका कैयौँ पब्लिकेसनहरू अर्थात् प्रकाशनमा प्रकाशित भइसकेका छन्। उहाँले पब्लिकेसन, लेक्चर्स अनि प्रेजेन्टेसनको माध्यमबाट यो अहिलेको पछिल्लो समयमा जो आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ यसको माध्यमबाट दुनियाँमा ठुलो तहल्का मचाएको छ, अर्थात् ठुलो परिवर्तन यो सदीमा आइपुग्दा भइसकेको छ। मानिसहरूले सोचेको, कल्पना गरेको भन्दा पृथक त्यस्तो विद्वता आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट प्रदर्शन भइरहेको छ। त उहाँले यिनै माध्यमबाट विभिन्न पब्लिकेसनहरू पनि गर्नुभएको छ भने कैयौँ प्रेजेन्टेसनहरू पनि गर्नुभएको छ। त आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धि, ठ्याक्क नेपाली भाषामा भन्दा यो हो के? यसको प्रयोग पश्चिमाहरूले नेपाल जस्ता देशहरूलाई तेस्रो विश्व भन्छ, अलि हामी आर्थिक हिसाबले र अरू हिसाबले पनि पछाडि परेका छौँ। यस्ता देशहरूमा यसको प्रयोगको सान्दर्भिकता र यसको माध्यमबाट ठुलो परिवर्तन कसरी सम्भव छ, हो के यो? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
Thank you sir, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने आर्टिफिसियल इन्टेलिजेन्स एउटा सामान्य मानिसका लागि भन्दा ओहो के हो
हजुर। हो
त? प्रकृति प्रदत्त हुन्छ हर चिज, त्यो प्रकृतिले र मानवले सोचेको भन्दा अलिक फरक ढङ्गले मसिनको माध्यमबाट अर्थात् कम्प्युटरको माध्यमबाट अरू ढङ्गले गतिविधि गर्ने भनेको त यसको मिसयुज अर्थात् दुरुपयोग त हुँदैन, यो खतरा होइन, यो के गर्न खोज्या, यसले मानिसलाई विस्थापित गर्ने, मानिसको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्ने विषय त होइन भनेर मानिसको दिमाग एकदम बडा त्यो के हो के हो भने जस्तो एकदम आत्तिएका मानिसहरू पनि देखिन्छन् होइन?
हो हजुर हजुर हो हो हजुर।
त मूलत आर्टिफिसियल इन्टेलिजेन्स यो हो के? यहीँबाट सुरु।
धन्यवाद सर। आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ एकदम सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी मान्छेले जसरी चाहिँ बोल्छौँ, लेख्छौँ, पढ्छौँ, हाम्रो विभिन्न क्रियाकलाप मान्छेले जसरी हामीले गर्छौँ नि, त्यस्तै कम्प्युटर अथवा चाहिँ मेसिनको थ्रुबाट चाहिँ काम गर्नु, हामीले मान्छेले जस्तै मेसिनले पनि सोच्नु, डिभाइसले सोच्नु, त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्ने सामान्य भाषामा भन्दाखेरि। आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात चाहिँ 1950बाट सुरु भएको। 1956मा जोन मेकर्सी उहाँले चाहिँ डोरमाउन्ट कन्फरेन्समा आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेर उहाँले नाम दिनुभयो होइन। हामीले त्यो धेरै वर्षदेखि नै यो सुरुवात चाहिँ भएको हो, तर चाहिँ यो यसको पपुलारिटी चाहिँ भर्खर भर्खर आएर चाहिँ यो जेनेरेटिभ एआई होइन, जो हामी च्याट जिपिटी युज गरिरहेछौँ, जेनेरेटिभ एआईको थ्रुबाट चाहिँ एकदमै बढी पपुलर भयो। जुनले चाहिँ जेनेरेटिभ एआई भनेको चाहिँ जसले चाहिँ टेक्स्ट र इमेज जेनेरेट गर्छ। पहिला पहिला एउटा चिठी लेख्नु पऱ्यो भने पनि सामान्य चिठी लेख्नलाई आधी घन्टा लाग्थ्यो, एक घन्टा लाग्थ्यो भने अहिले त्यो एक मिनटमा 30 सेकेन्डमै लेख्न सकिन्छ।
च्याट जिपिटीको धेरै प्रयोग हुन थाल्यो अहिले।
विभिन्न धेरै धेरै प्रयोग हुन थाल्यो होइन। त्यस्तै च्याट जिपिटी जस्तै यता आइबिएम वाटसन भन्ने छ, त्यसले चाहिँ विभिन्न डक्टरहरूले चाहिँ क्यान्सर सेलहरू डिटेक्ट गर्नको लागि चाहिँ एआई टुलहरू प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यति धेरै विकास भइरहेछ। यो विकास हुनुको मेन उद्देश्य भनेको नै हामीलाई सजिलो बनाउनलाई हो, हाम्रो जीवन सजिलो बनाउनलाई हो। अब यसको दुरुपयोग त जुनसुकै क्षेत्रमा पनि, जस्तै पानी पनि पियो भनेदेखि तिर्खा मेटिन्छ मान्छेको, त्यस्तै समुद्रमा मान्छे हम्फाल्यो भनेदेखि त मान्छेको ज्यान जान सक्छ होइन। त्यस्तै यसबाट पनि अब जस्तै डिप फेक इमेजहरू बनाउनेदेखि लिएर विभिन्न चिजहरू भइरहेको हुन्छ, डेटा ह्याकिङदेखि लिएर धेरै कामहरू भइरहेको, यसले चाहिँ मिसयुज पनि निम्त्याउन सक्छ। तर मिसयुज निम्त्याउनु त्यसको लागि भनेको त हामीले चाहिँ प्रोपर नियम कानुन, यसको चाहिँ डिजिटल फ्रेमवर्क त्यो भएको खण्डमा चाहिँ हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ।
त्यो मोनिटरिङ गर्ने जो संयन्त्रको कुरा गरिन्छ नि, शक्तिशाली देशहरू त मेसिनकै माध्यमबाट, म्यानुअल भन्दा उनीहरू मेसिनमै बढी अभ्यस्त भइसके, मेसिनको माध्यमबाट उनीहरू त्यो सामर्थ्य राख्दछन्।
हजुर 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 हजुर
खास गरी आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुँदै हुँदै जाँदा जुन चरम अवस्थामा प्रवेश गर्छ नि, त्यसो हुँदा कमजोर देशहरू, पछाडि परेका देशहरू, जहाँका नागरिकहरूको त्यो बुझ्ने अवस्था पनि सालाखाला मानिसको हेर्दाखेरि बहुमत मानिसको कमजोर हुन्छ, किनभने उनीहरूको पृष्ठभूमि त्यस्तै हुन्छ, शिक्षाको अवस्था त्यस्तै हुन्छ, आर्थिक हिसाबले विपन्न हुन्छन्।
हजुर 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 हो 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 हो
त्यो कता कता त्यस्ता देशहरूको अस्तित्वमाथि प्रश्न खडा त हुने होइन।
एकदम राम्रो प्रश्न सर। यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अझ सामान्य भाषामा भन्दा एउटा रूपान्तरण मात्रै हो क्या, इन्फर्मेसन टेक्नोलोजीको एउटा रूपान्तरण मात्रै हो। जस्तै पहिला पहिला जस्तै अब यसले केही सामान्य बेसिक जबहरू चाहिँ रिप्लेस गर्छ भने नगर्ने होइन। जस्तै अब रिसेप्सनिस्टको कामहरू भयो, अहिले च्याटबटबाटै हुने भयो होइन, भर्चुअल एसिस्ट्यान्टबाटै हुने कति कुराहरू। कतिपय इन्टरभ्यूमा पनि मान्छे नचाहिने भयो, फर्स्ट राउन्ड इन्टरभ्यू पनि भर्चुअल इन्टरभ्यू हुन थालिसकेको छ कति ठाउँमा होइन। तर यो चाहिँ विकासको अर्को एउटा रूपान्तरित रूप हो। यसले गर्दाखेरि चाहिँ झन् सजिलो बनाइरहेको छ एउटा कुरा। अर्को कुरो भनेको चाहिँ जो मान्छेहरू शिक्षित हुनुहुन्थेन, जो मान्छेहरूले एकदम बेसिक लेबर कामहरू गर्नुहुन्थ्यो होइन, उहाँहरूलाई पनि अवसर, यस्तो अवसर आयो कि होइन बेसिक अलिअलि पढेर 4-5 महिना एक वर्षको ट्रेनिङ लिने पो हो कि होइन, कम्प्युटर प्रोग्रामिङहरू जान्ने हो कि। जस्तै कोही मान्छेको चाहिँ सामान्य, जस्तै कोही मान्छेले चाहिँ सामान्य हाई स्कुल मात्रै गर्नु भएको छ अरे भनेदेखि अब उहाँले चाहिँ जस्तै पाइथन प्रोग्रामिङ सिक्नुभयो, जाभा स्क्रिप्ट सिक्नुभयो होइन, यता machine learning, deep learning, NLP natural language processing, यति चाहिँ मजाले सिक्नुभयो भनेदेखि चाहिँ होइन, 1.5-2 वर्ष लागेर अथवा 3 वर्षै लागेर मजाले सिक्नुभयो भनेदेखि चाहिँ उहाँको लाइफ आज यहाँ थियो भने 0बाट 80, 90 अथवा 100मै पुग्ला, त्यति उत्कर्षमा पुग्न सक्छ। यो टेक्नोलोजी सिकेको खण्डमा इन्कम पनि जेनेरेट गर्न सकिने अवस्था रह्यो होइन। जस्तै पहिला पहिला हाम्रो बुवा हजुरबाको पालामा पनि त बनारसतिर गएर पढ्ने चलन थियो, उहाँहरूले आएर गाउँ गाउँमा जुन पढाउनु भयो होइन, मान्छे त विदेशीकै छन्, सिकिरह नै छन् होइन। किनभने एउटा सामान्य मान्छेले नि एउटा के अरे रूपान्तरित हुनसक्छ नि। त्यस्तै एआई भनेको नि त्यो चाहिँ एउटा रूपान्तरित रूप मात्रै हो। यसले चाहिँ झन् बढी रोजगारी सिर्जना गरिरहेको छ, जस्तै झन् बढी सर।
झन् बढी रोजगारी, मानिसको आय आर्जन अथवा मानिसको जो जति ठुलो सङ्ख्यामा मानिसहरूको प्रयोग हुन्छ नि, त्यसलाई विस्थापन गर्दैन,
हजुर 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 हजुर। यसले सामान्य रोजगारी चाहिँ विस्थापन गर्यो। जस्तै भनौँ न रिसेप्सनिस्टको कामहरू, सामान्य कामहरू हुन्छ नि, मैले कामलाई त सबै कामलाई सम्मानै गर्छु, तर पनि अब कस्तो भयो भने पहिला पहिला हेर्नुहोस् न, पहिला पहिला चाहिँ ट्रेडिसनल परम्परागत किसिमका चाहिँ पसलहरू खोलिन्थे नि होइन, त्यही चिजहरूको चाहिँ रूपान्तरित रूप भनेको त इ कमर्स हो नि त होइन। ठुलो ठुलो अब Amazon.com विभिन्न वेबसाइटहरू छन्, यहीँ पनि विभिन्न किसिमको वेबसाइट छ नेपालमै पनि होइन। त्यसले गर्दा त अब एउटा दुई पाँचवटा चाहिँ ट्रेडिसनल सप पसल खोल्याएको छ कसैले, त्यसमा चाहिँ 50जना मान्छे काम गर्नुहुन्थ्यो भने होइन, एउटा इ कमर्स वेबसाइटले चाहिँ 5000 मान्छेदेखि 50 लाख मान्छे चाहिँ काम गरिरहेछन् भने चाहिँ रोजगारीको त यति सिर्जना भयो कि त्यहाँ मात्र त्यो मात्रै भएन कि त्यही ठाउँमा सफ्टवेयर इन्जिनियर काम पाउने भयो, कति मान्छेले साइबर सेक्युरिटीमा काम पाउने भयो, डेटा वेयर हाउसमा काम पाउने भयो होइन। त्यो व्यापार मात्रै भएन कि त्यो व्यापारले हरेक क्षेत्रलाई चाहिँ टच गरिरहेको छ क्या। त्यस कारणले अवसर झन् बढी प्रदान गरिरहेछ।
अर्थात् अवसर झन् प्रदान गर्छ अरू क्षेत्र।
म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै मान्छेहरू अँध्यारोमा बसिरहेको मान्छे उज्यालोमा त एकछिन आँखा देख्दा पनि तिर्मिराउँछ नि। त्यस्तै एउटा प्रसङ्ग के भएको थियो भन्दाखेरि रिसेन्टली म एक ठाउँमा जाँदाखेरि बाटो चाहिँ सिङ्गल लेनको सानो बाटो रहेछ। अनि मैले एकजना दाइलाई सोधेँ कि यो बाटो चाहिँ ठुलो बनाउनु पाए त कति राम्रो हुन्थ्यो होला है, डबल लेन भयो भने त ट्राफिक पनि हुन्थेन, एक्सिडेन्टको रिस्क पनि कम हुन्थ्यो भनेर भनेको। उहाँ चाहिँ रिसाउनु भयो, त्यहाँको लोकल मान्छे हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो कि यो बाटो ठुलो भयो भने त हामीले भारी बोक्ने कसरी, कामै पाइँदैन यहाँ त भनेर भन्नुभयो क्या। उहाँको चेतना स्तर यो भएन कि यो बाटो चाहिँ 4-5 लेन अझै ठुलो भएको भएदेखि चाहिँ ठुल्ठुलो सिनेमा हलहरू खुल्न सक्थ्यो, ठुल्ठुलो मिडिया अफिस खुल्न सक्थ्यो, ठुल्ठुलो कल कारखाना खोल्न सक्थ्यो, झन् बढी रोजगारीको सिर्जना हुन्थ्यो। आज भारी बोकेर हिँड्ने मान्छे चाहिँ 2-4 महिनाको चाहिँ ट्रेनिङ गरेको खण्डमा चाहिँ त्यहाँ कुनै एउटा एसिस्टेन्ट केही न केही काम गर्न सक्नुहुन्थ्यो उहाँले होइन। त्यो त्यस कारणले गर्दाखेरि एआईले चाहिँ विनाशभन्दा पनि यसले चाहिँ विकास गरिरहेछ एभरेजमा हेर्ने भनेदेखि चाहिँ। हजुर
जस्तो नेपाल जस्ता देशहरू अलिक पछाडि परेका छन् आर्थिक हिसाबले, त्यहाँको जनताको अवस्था पनि कमजोर छ, त यसको उपयोगिता यस्तो देशहरूमा खास गरी नयाँ पुस्तालाई आकर्षित गर्नका लागि कस्ता के गरिनुपर्छ तपाईँको नजरमा?
हजुर हजुर हो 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 हजुर हजुर सर हजुर हजुर
उनीहरूलाई जीवन उपयोगी बनाउने, अब हाम्रो विभिन्न ढङ्गले आयमूलक बनाउने, अथवा यसको प्रयोगको माध्यमबाट एउटा समुन्नत पथमा जान सम्भव छ है भनेर एउटा अलिकति सन्देश पनि प्रवाह गर्ने, कुन क्षेत्रमा चाहिँ बढी काम गरिनुपर्छ अथवा शासक प्रशासकहरू खास गरी विद्वत वर्गहरूले कतातर्फ चाहिँ बढी यो प्राज्ञिक थलोहरूमा कहाँ यस्ता एक्टिभिटिजहरू के कसरी संलग्नता दर्शाउनुपर्छ भन्ने तपाईँको यसो अनुभव सुनाउनु।
हजुर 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 हजुर, अत्यन्तै यो उत्कृष्ट प्रश्न छ, धन्यवाद। यो के छ भन्दाखेरि चाहिँ खास भइरहेको के हो भन्दाखेरि चाहिँ मान्छे हाम्रो देशमा चाहिँ हामीले चाहिँ धर्मको नारा लगाइरहेछौँ होइन, राजनीति नारा लगाइरहेछौँ, अरू अरू क्षेत्रमा विभिन्न नाराहरू जुलुस भइरहेको हुन्छ। यो के भने रोग लागेको छ खुट्टाको, तर उपचार भइरहेको छ आँखाको, त्यो कारणले गर्दा हामी पछि परेको होइन। हाम्रो भन्ने त आर्थिक विकासै भएन, इकोनोमिक क्राइसिस नै भएन। कोही एउटा विद्यार्थी अहिले पनि हामी चाहिँ हामीले एउटा सत्य त स्वीकार्नुपर्छ नि। कोही मान्छे गएर नेपालको कलेजमा स्कुलमा गएर सोध्यो भने अब 12 कक्षा पास गरेपछि कता के छ प्लान भन्यो भने कसै कोही भन्छ म अमेरिका ट्राई गरिरहेको छु, कोही अस्ट्रेलिया, कोही लन्डन, कोही केही नसक्ने मान्छे पनि म दुबई कतारतिर काम गर्न ट्राई गरिरहेको छु भनेर भन्छ।
हर कोही तपाईँले भेट्दा युवा पुस्ताहरू त्यसरी नै प्रस्तुत भए होइन, सोधे होइन, मलाई पनि लान सक्नुहुन्छ कि के छ बाटो भनेर सोधे होला होइन।
हेर्नुहोस् है, हर कोही हरेक कुराहरू सर। अब त्यही हजुर सोधेँ सर। त्यो मात्रै होइन, अर्को डरलाग्दो स्थिति मैले के पनि भेटाएँ भनेदेखि चाहिँ म यहाँको चाहिँ 2 महिना जस्तो भयो नेपाल आएको होइन। अब स्कुल कलेजमा युनिभर्सिटीमा स्टुडेन्टहरूले जान चाहना राख्नु भएको छ, त्यो फरक पाटो भयो। त्यो जो पढाउने प्रोफेसरहरू हुनुहुन्छ नि उहाँहरू पनि कोही बस्नेवाला हुनुहुन्न, सबै जान पाए हुन्थ्यो, सबै जान पाए हुन्थ्यो भन्नुहुन्छ। त्यसलाई पनि मैले असामान्य रूपमा लिइनँ। किन लिइनँ भन्दाखेरि चाहिँ यसको मूल जरा भनेको चाहिँ चाहन्छन्, जान चाहन्छन्।
विद्यार्थी पनि जान चाहन्छ, पढाउने पनि विदेशी न चाहन्छ,
नेताहरू पनि धेरै ग्रिन कार्ड लिनुभएको छ, उपचार गर्नलाई वर्षको एक दुईचोटि जानुहुन्छ होइन।
जान्छ,
उहाँहरूलाई यहाँको उपचार, यहाँको पद्धति कति कुरा विश्वास छैन, किनभने देश विकास गर्नु नै छैन।
विश्वास छैन। नवधनाढ्य पनि छन्, पैसा छँदैछ, कमाएकै छँदैछ,
देश विकास हजुर कमाएकै छन् होइन, विदेशी ब्याङ्कमा छ, घर छ, सबै कुराहरू। जनताको छोराछोरीलाई चाहिँ नेपालमै पढ्नुपर्छ, स्वदेशी उत्पादनै प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। तर उहाँहरूले लाउनु भएको घडीदेखि लिएर नयाँ आइफोनको मोडल आयो कि उहाँहरूको हातमा हुन्छ होइन।
फुर्ती भारती छ।
अनि यहाँ नेपालको सरकारी स्कुलमा पढ्नुपर्छ भन्ने मान्छेहरूको छोराछोरीको चाहिँ भन्ने चाहिँ भित्रभित्र उता ग्रेजुएसनमा देखिन्छन्, अमेरिकातिर, अस्ट्रेलियातिर, सोसियल मिडियामा फोटोहरू देखिन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले एयरपोर्टमा चाहिँ म चाहिँ धेरै वर्षपछि नेपाल फर्किँदाखेरि एयरपोर्टमा त्यहाँ विद्यार्थीहरू पनि गइरहेको मान्छेहरू धेरै ठुलो सङ्ख्या देखियो। त्यो देख्दाखेरि त्यो विद्यार्थीहरूको हरेक अनुहार मैले आफैलाई देखेँ क्या होइन, जुन उनीहरूको जुन भविष्य खोजेर गइरहेछन् त्यही भविष्य खोजेर गइरहेको धेरै युनिभर्सिटीमा म आफै एज अ प्रोफेसर मास्टर्स पिएचडीलाई पढाउँछु मैले होइन। मलाई त नेपाली स्टुडेन्ट देख्दा खुसी लाग्छ, तर पनि कुरो के हो भन्दाखेरि यो मूल जरा के रहेछ भन्दाखेरि चाहिँ आर्थिक विकासै हुन नसकेको, इकोनोमिक क्राइसिसै हुन नसकेको। किन भन्दाखेरि विदेशमा एक हप्ता काम गऱ्यो, 2-4 दिन काम गऱ्यो भनेदेखि एउटा ल्यापटप किन्नलाई केही पनि समस्या हुँदैन। त्यही यहाँ नेपालमा एउटा ल्यापटप किन्नु पऱ्यो भने वर्षौँ वर्ष लाग्छ काम गरेर, बहुत बहुत कठिन छ नि होइन।
बहुत कठिन, बहुत कठिन।
त्यस कारणले गर्दाखेरि आर्थिक विकास, त्यस कारणले गर्दाखेरि जस्तै कोही मान्छे अब आउटसोर्सिङ उता फ्रिल्यान्सर भएर काम गरिरहेछ, नेपालबाटै विदेशमा गरिरहेछ, यति दक्ष जनशक्ति नेपालमै छ, उनीहरूले किन काम गरिरहेछ? उता बसेर चाहिँ 2-4 लाख पैसा कमाइ पनि रहेछ, अझ योभन्दा बढी पनि कमाइरहनु भएको छ कतिले होइन। क्षमताको कमी छैन नेपालमा, मात्रै के हो भन्दाखेरि चाहिँ अवसर नपाएको, प्लेटफर्म नभएर हो होइन। त्यस कारणले गर्दाखेरि अब विषय छनौट गर्दाखेरि राम्रो विषय छनौट गर्नु पऱ्यो। हामी चाहिँ इमोसनमा बगेर हाम्रो धेरै समस्या भनेको, धेरै युवाहरूको समस्या भनेको त्यही हो। विषय छनौट गर्दाखेरि चाहिँ जस्तै अब कति कुराहरू भनेको त आफ्नो प्रतिभामा भर पर्छ। कसैले राम्रो चित्र पनि एक्स्ट्राअर्डिनरी आर्ट गर्न सक्छ भनेदेखि आर्ट गरे पनि उसको डिमान्ड हुन्छ होइन। तर सबै मान्छे त्यही क्षमता भएको मान्छे हुँदैन कि होइन। हामीले चाहिँ आफ्नो लाइफलाई नै मिसयुज गरिरहेको छौँ, त्यो कारणले गर्दाखेरि हाम्रो मार्केटमा डिमान्ड भएन। डिमान्ड भएको सब्जेक्ट 50% इच्छा र 50% डिमान्ड भएको विषय हेर्नु पऱ्यो।
तपाईँले जस्तो काठमाडौँ टेक्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन ढङ्गको प्रविधिहरूको प्रयोग भएको छ, जुन ढङ्गको मानिसको क्यापेसिटी तपाईँले देख्नुभयो होला होइन, त्यसपछि काठमाडौँमा आउनुभयो, गाउँतिर पनि सायद जानुभयो होला, हरेक एक्टिभिटिज तपाईँले हेर्नुभयो, कुनै युनिभर्सिटी कलेजतिर तपाईँ जानुभयो कि भएन, त्यहाँ जुन ढङ्गले प्राध्यापन हुन्छ अथवा जो गतिविधि हाम्रो नेपाली समाजमा भइरहेको छ त्यसमा के चाहिँ जुन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् जुन बुद्धि छ तपाईँको, त्यो नेपालको सन्दर्भमा यी प्रयोग हुनुपर्ने क्षेत्रहरू जसको कारणबाट नेपालीहरूको आय आर्जन पनि बढोस् र हर हिसाबले हामी चाहिँ शिखर चुम्न सकौँ प्रतिस्पर्धामा।
हजुर हजुर हो हजुर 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 ओहो हजुर हजुर अवश्य पनि सर। हजुर हजुर
यो 21औं सदीमा समुन्नत देशका नागरिक सरह नेपालीहरूको पनि अवस्था सिर्जना हुन सकोस्।
हजुर
त्यो कहाँनिर चाहिँ सच्याउनु जरुरी छ जसको कारण नेपालीहरूको पनि त्यो अवस्था र नेपाल पनि त्यो शिखर चुम्न सक्छ
हजुर हजुर। यो त प्रश्न सुन्दा पनि त्यति आनन्द आयो सर यो, thank you. यो चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो भने त यहाँको त कृषि हो नि त मेन भने त होइन। जस्तै आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ कृषिमा कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एआईको टेक्निकबाट चाहिँ माटोको क्वालिटी पत्ता लगाउन सकिन्छ होइन।
एआईको प्रयोगबाट।
एआईको प्रयोगबाट ड्रोनबाट खेतीहरू गर्न, एआई ड्रोनबाट खेतीहरू गर्न सकिन्छ होइन। कति ठाउँमा पानी छैन भने पानीहरू हाल्न सकिन्छ। हाम्रो त कति भूभागमा पानी पनि छैन होइन, पानी हाल्न सकिन्छ। त्यस्तै कुन ठाउँमा कुन बिरुवा रोप्ने, कुन खेती गर्ने भन्ने कुरा डिटेक्ट गर्न सकिन्छ। वेदर फोरकास्टिङहरू गर्न सकिन्छ, वेदरको चाहिँ पूर्वानुमानहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ रोप्नुपर्ने चाहिँ कोदो हो, तर हामीले धान रोपिरहेछौँ होइन। कोही ठाउँमा रोप्नुपर्ने केरा हो, तर हामीले त्यहाँनिर चाहिँ ओखर रोपिरहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एआईको थ्रुबाट चाहिँ हामीले माटोको चाहिँ डिटेक्ट गर्न सकिन्छ, उत्पादन क्षमता बढाउन सकिन्छ। आज 100 टन फल्ने ठाउँमा होइन, उत्पादन हुने ठाउँमा चाहिँ भोलि 1000 टन 2000 टन उत्पादन गर्न सकिन्छ एआईलाई प्रयोग गरियो भनेदेखि। नम्बर 1 कृषिमा। अब एजुकेसनमा, शिक्षामा हेर्ने भनेदेखि चाहिँ अहिले सबै एआई लर्निङ प्लेटफर्महरू यति धेरै पपुलर छ होइन। हामीले एआई लर्निङ प्लेटफर्मको थ्रुबाट पढाउन सकिन्छ अथवा भर्चुअल टिचरहरूको थ्रुबाट हामीले चाहिँ सिकाउन सकिन्छ कति कुराहरू, अहिले मान्छे पनि चाहिँदैन। अनि त्यस्तै मलाई अर्को दिमागमा आएको कुरो चाहिँ के हो भने यो टेक्निकल सब्जेक्ट भनेको चाहिँ जस्तै कम्प्युटर, जस्तै एआई पढ्ने भनेको नेपालमा पढे पनि त्यही हो, अमेरिकामा पढे पनि त्यही हो।
अब कृपया सुनौ न,
टेक्निकल कुराहरू 1 + 1 गर्दा 2, वर्ल्ड वाइड जता पनि त्यस्तै हुन्छ। राजनीति शास्त्रमा राजनीतिको विश्लेषण गर्दाखेरि फरक फरक धारणा हुनसक्छ देशअनुसार, तर टेक्निकल चिजमा हुँदैन। टेक्निकल चिजमा प्राविधिकमा एउटै हो होइन।
प्राविधिक ज्ञान एउटै हो।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले शिक्षामा विकास गर्न सकेको खण्डमा एआई, अब मैले सुनेको चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ भर्खर एआईको एउटा कोर्स राख्नु भएको छ भन्ने सुनेको थिएँ होइन। त्यो एउटा त्यो मात्रै होइन कि स्कुल स्कुलमा, युनिभर्सिटी युनिभर्सिटी हरेक ठाउँमा चाहिँ हामीले त्यो राखेर होइन, अनलाइन प्लेटफर्म थ्रुबाट चाहिँ हामीले चाहिँ एआईको हाम्रो चाहिँ कोर्स कन्टेन्ट करिकुलम राम्रो बनाउन सकेको खण्डमा विश्वबाट हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आकर्षित गर्न सक्छौँ, एउटा कुरा। अर्को कुरो भनेको चाहिँ जति नेपालीहरू विदेश गइरहनु भएको छ नि होइन, मेरो एनालाइसिसमा उहाँहरूलाई चाहिँ नेपालमै पढ्ने इच्छा छ। कोहीले भन्नुहुन्छ यसो उता गएर एक्जाम मात्रै दिन जाने कि प्राइभेट पढ्ने कि भनेर भन्ने मान्छेहरू मैले धेरै देखाएको छु। कम्फर्ट जोनको कुराहरू आउँछ, एउटा नजिकपनको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ एआई एजुकेसन सिस्टम भयो भनेदेखि चाहिँ हामीले चाहिँ विदेशमा भएको नेपालीहरूलाई पनि अट्र्याक्ट गर्न सकिन्छ होइन, आकर्षित गर्न सकिन्छ। त्यो एआई पनि चाहिएन, अझ अनलाइन प्लेटफर्म मात्रै हाम्रो यहाँको युनिभर्सिटी चाहिँ अनलाइन फर्ममा जाने र एकदम फ्लेक्सिबल बनाइदियो भनेदेखि हामीले विदेशी पनि अट्र्याक्ट गर्न सकिन्छ, आकर्षित गर्न सकिन्छ, नेपाली विद्यार्थीहरू पनि आकर्षित गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ ट्याक्सको माध्यमबाट देशलाई नै फाइदा हुने हो। हेर्नुहोस् है।
तपाईँले त्यो नेपालको सन्दर्भमा कुनै केही रिसर्चहरू केही गर्नुभएको छ एआई थ्रु यो चाहिँ गर्न सम्भव रहेछ, भाइबल छ, एकदम यो एकदम हब सेन्टरको रूपमा डेभलप हुन सक्छ एआईको थ्रुबाट भनेर केही रिसर्च त गर्नुभएको छैन?
हजुर हजुर हजुर। होइन, मैले रिसर्च गरेको थिएँ सर। जस्तै मैले रिसर्च गर्दाखेरि चाहिँ नेपालमै बसेर एआईको फिल्डमा चाहिँ 6,000 जस्तो 5-6 हजारको रेन्जमा मान्छेले काम गर्नुहुँदो रहेछ। आउटसोर्सिङ कम्पनीदेखि लिएर यहीँ विभिन्न ठाउँमा काम गर्नुहुँदो रहेछ एआई रिलेटेड फिल्डमा होइन। मैले चाहिँ जस्तै मैले विभिन्न हाम्रो पूर्व प्रधानमन्त्रीदेखि अहिलेको प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबैसँग भेटघाटदेखि प्रोफेसरदेखि लिएर विभिन्न क्षेत्रका मान्छेहरूसँग भेटघाट भयो।
सबैसँग भेट्नुभयो?
अनि मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ अब एआई हब बनाउनु पऱ्यो नेपाललाई भन्ने नि मेरो मूल नारा थियो। अब इन्डियाको हेर्नु न, उता चाहिँ बेङ्गलोर, हैदराबाद आइटीको हब भइसक्यो होइन। अब हामीले आइटीमा कम्पिटिसन गर्ने होइन, अब त ब्रोड फिल्ड भनेको चाहिँ अब त हामीले नेपाललाई त एआईको हब बनायौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पोर्चुगल भन्ने बित्तिकै हामीलाई क्रिस्टियानो रोनाल्डो भनेर दिमागमा आउँछ नि होइन। त्यस्तै मेसी भन्यो भने मान्छेले अर्जेन्टिना भनेर चाहिँ दिमागमा आउँछ नि। त्यस्तै अब एआई हब कहाँ त भनेर भन्यो भनेदेखि चाहिँ ए नेपाल भनेर मान्छेलाई चाहिँ आउँछ नि। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ म आफू सक्षम मान्छे जस्तो लाग्छ, किनभने मेरो बिहानदेखि बेलुकासम्म यही फिल्डमा नै पढ्नेदेखि पढाउनेदेखि लिएर म आफै त्यसकै विद्यार्थी पनि हो र बिहानदेखि नै मेरो बहस यसमै भइरहेको हुन्छ, सबै निरन्तर यो विषय हुन्छ।
पढ्ने पढाउने निरन्तर यही विषयमा लाग्छ। त्यो नेताजीहरू, शासक प्रशासकहरू अनि त्यो कैयौँ प्राध्यापकहरूसँग, जो नेपाली प्राध्यापकसँग तपाईँले छलफल गर्नुभयो, उनीहरूको मस्तिष्कमा के छ?
अनि हजुर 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 हजुर
के यसो हेर्दाखेरि के छ?
हजुर।
उनीहरू केही बुझेकै छन् कि अथवा केही के पाउनुभयो?
मलाई कतिले चाहिँ के भन्नु भने अब नदुखेको टाउको किन दुखाउनुहुन्छ भन्नुभयो, जहाँ हुनुहुन्छ ती ठिक हुनुहुन्छ भन्नुभयो, यहाँ बसेर केही हुँदैन हुनेवाला छैन भन्नुभयो।
नदुखेको टाउको ठिक छ।
तपाईँले प्रधानमन्त्री अरू पूर्व प्रधानमन्त्री जतिले भेटे पनि एकछिन हुन्छ, एकछिन अब फोटो सोटो खिच्ने हो, शुभकामना लिने हो, त्यति मात्रै हो, यहाँ कसैले सुन्नेवाला छैन भनेर भन्नुभयो। यो देश विकास भयो भने त घाटा पो हुन्छ उहाँहरूलाई, जनतालाई त।
त नीति निर्माण गर्ने निर्णायक तहका मानिसहरूमा त्यो खालको मनोबल, त्यो एकदम केही गर्छु यस क्षेत्रमा भन्ने त्यस्तो भावना हुनु पर्यो, त्यो कम रह्यो।
हजुर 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 भावना हुनु पऱ्यो। मैले भोलिन्टियर गर्नुपर्छ, मलाई केही दिनु पर्दैन भन्दाखेरि पनि खासै सुनिएन, हुन्छ राम्रो भनेर भन्नुभयो, कतिले कतिले बुझिएन भनेर भन्नुभयो होइन।
बुझ्न
हजुर, तर मेरो भिजन चाहिँ यस्तो छ सर, यो हामी त अब नेताहरूले त 20 वर्ष 50 वर्षको योजना पनि ल्याउँछन् नि होइन, तर 20 वर्ष 10 वर्ष 50 वर्षको योजना भनेको यो खास त्यो यो इम्प्लिमेन्ट नहुने फेक जनतालाई चाहिँ झुटो आश्वासन मात्रै हो क्या, चुनावी यो नारा मात्रै।
चुनावी नारा
एआई हब बनाउनु भने त 8 महिनादेखि 1 वर्षको प्लान थियो क्या, 8 महिनादेखि 1 वर्षमा हामीले यो गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भनेदेखि चाहिँ हजुर कसरी गर्न सक्छौँ, हजुर हजुर हो हजुर।
जस्तै जस्तै सुनौ त, नीतिगत सवालहरूमा कहाँनिर परिवर्तन ल्याउनु पर्छ र कसरी सम्भव छ त्यो सुनाइदिनु।
यो नीतिगतमा के ल्याउनुपर्छ भन्दाखेरि नम्बर 1 भनेको एआई नीति एकदम फ्लेक्सिबल हुनु पऱ्यो एउटा कुरा, अनि एआईको पोलिसी हुनु पऱ्यो, भोलि मिसयुज हुनसक्छ कति कुराहरू होइन, त्यो भयो। अनि त्यो कारणले अब यसलाई बनाउनलाई गभर्मेन्टले फन्डिङ गर्नु पऱ्यो नम्बर 1 भनेको। जस्तो इन्डियामा हेरौँ, अमेरिकामा हेरौँ, स्टार्टअप कम्पनीलाई पैसा दिइरहेको हुन्छ त्यो गर्नको लागि होइन, काम देखाउने काम भनेको त गर्ने मान्छेको काम हो नि त होइन। त्यस कारणले गर्दा गभर्मेन्टले फन्डिङ गर्नुपर्छ। स्टार्टअप भनेको चाहिँ 100+ स्टार्टअपहरू सुरु गरिहाल्नुपर्छ होइन। त्यसपछि चाहिँ एआई रिलेटेड जर्नल पब्लिस गर्ने चाहिँ कम्पनीहरू चाहिँ कम्तीमा पनि 20वटा जति कम्पनी खोल्नु पऱ्यो होइन, एउटा कुरा। अनि विभिन्न एआई रिलेटेड संस्था खोल्नु पऱ्यो जसले कि विदेशी कर्पोरेसन, विदेशी युनिभर्सिटी, विदेशी एआई संस्थासँग चाहिँ उसले चाहिँ एउटा समन्वय गर्न सकोस्, हेर्नुहोस् है। अनि अर्को कुरो भनेको हब भनेको के हो त? हब भनेको त स्कुल स्कुलमा एआई एजुकेसन लागु हुनु पऱ्यो होइन। हरेक जस्तै गभर्मेन्ट निकाय भयो त्यसमा पनि एआई सिस्टम हुनु पऱ्यो, हरेक चिजमा। पुलिस प्रशासनमा एआई सिस्टम हुनु पऱ्यो, देखि लिएर एयरपोर्टमा हुनु पऱ्यो। हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ एआईले चाहिँ कनेक्ट गर्न सकिसकेपछि हामी हाम्रो एआई हब हुन्छ। अर्को कुरो भनेको चाहिँ जस्तै हाम्रो यहाँबाट पहिला पहिला त हाम्रो पर्यटकहरू हेर्न आउने भनेको त सगरमाथालाई हेर्न आउने, हिमालहरू हेर्न आउने हो होइन, गौतम बुद्धको जन्मथलो त्यो हेर्न आउने हो। अब हिमाल र पहाड मात्रै कति वर्षदेखि देखाइरहने होइन। अब भनेको त हामीले यस्तो यस्तो एआई रोबोटहरू चाहिँ उत्पादन गऱ्यौँ कि होइन, विदेशबाट मान्छे, नेपालका मान्छेहरू पनि सक्षम छन्। आज चाहिँ ल नेपालमा रोबोटहरू हेर्न जाउँ, रोबोटहरू किन्न जाउँ, ए यति पर्ने रहेछ उति पर्ने रहेछ भनेर मोलतोल गरिरहेको त्यस्तो देख्न पाइयोस् न होइन। त्यो सबै कुराहरू यो सम्भव छ। यो अड्केको कुरो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ फाइनेन्स, आर्थिक अवस्था, गभर्मेन्टले फन्डिङ गर्न नसकेको अवस्था र जनताले पनि अफोर्ड गर्न नसकेको अवस्थामा हो नि त। किन त्यही एउटा नेपाली केटो अमेरिकाको चाहिँ रोबोट कम्पनीमा काम गर्न सक्ने होइन, यहाँ चाहिँ केही पनि गर्न नसक्ने भन्ने त हुँदैन नि। क्षमता स्किल्स भनेको त एउटै हो नि जहाँ बसे पनि होइन। हामी अड्केको भनेको चाहिँ यो आर्थिक उन्नतिमै अड्केको हो एउटा कुरा, र अर्को नीति निर्माणमा अड्केको हो। चासो नदिनु, सरकारले चासो नदिनु, त्यस कारणले गर्दा नै म यहाँ केही गर्न चाहन्छु भन्ने मान्छे चाहिँ दिनानुदिन विदेशिएको हो। जस्तै लुजेन्द्र ओझा भन्ने मान्छेले मार्समा पानीको अस्तित्व पत्ता लगायो भनेदेखि होइन, त्यो त नेपालीले पत्ता लगायो भनेदेखि त नेपाली त कमजोर छैन नि त। पहिला पहिला चाहिँ हामीलाई इन्डियामा गाड बस्ने भनेर चाहिँ हेपिन्थ्यो, बहादुर भनेर हेपिन्थ्यो होइन।
बहादुर भनेर,
अमेरिकातिर गयो भने राम्रै काम गरे पनि भाँडा माझ्ने त होला नि भनेर हेपिने घोचपेच गर्ने चलन थियो नि त।
तर त्यो स्थिति छैन अहिले।
त्यो स्थिति छैन।
मतलब नेपाली क्षमतावान छन्, अलि अवसरको अभाव रह्यो होइन, वातावरण अवसर।
अब नेपाली क्षमतावान छन् अहिले, कम्प्लिटली यो अवसरको नै अभाव हो, अवसरको वातावरणै नभएर हो सर। हजुर
अब यो जस्तो हो, हाम्रो जस्तो देशको कुरा गर्दा नि, जुन देशका हो राज्यका अङ्ग प्रत्यङ्ग संयन्त्रहरू छन् नि, तपाईँले अघि मिसयुजको कुरा गर्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट सहज धेरै काम गर्न सकिन्छ, धेरै चिज पत्तो पनि लगाउन सकिन्छ र त्यसैको माध्यमबाट कृषि लगायत विविध क्षेत्रमा ठुलो प्रगति, उन्नयन, उत्थान गर्न सकिन्छ होइन।
हजुर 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 हो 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 सकिन्छ। हो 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 हो
अर्थात् समृद्ध नागरिक, समृद्ध देश बन्न पनि सक्छ, तर त्यसको खास सदुपयोग हुन सक्यो भने भन्ने तपाईँको धारणा रह्यो।
हो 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 हजुर
एकदम ठिक। तर जुन खालको राज्यको अङ्ग अत्यन्त कमजोर छ, सामान्य आइटीको माध्यमबाट भइरहेको मिसयुज, जस्तो
हजुर हजुर
विदेशीहरू कैयौँ त्यो बडा क्षमता राख्ने ठिटा ठिटीहरू उनीहरू यहाँ आउँछन्, कुन बेला ब्याङ्कको पैसा रित्तो बनाइसक्छन् पत्तो पाउँदैन, होइन?
हजुर हजुर
त्यसै गरी कैयौँ हाम्रा आन्तरिक जो गुप्त चिजहरू छन्, गोप्य राखिनुपर्ने चिजहरू छन्, ती सब चट भइसकेका हुन्छन्।
अवश्य हजुर
अर्थात् गुप्त राख्नुपर्छ राष्ट्रको सुरक्षाका लागि।
हो हजुर।
यस्तो हिसाबले नि पुँजी ध्वस्त हुने, मुलुकको अस्तित्व समाप्त हुने र एउटा सबल त्यो राज्यको अङ्ग नभएसम्म एआईको यो ढङ्गले प्रयोग सम्भव छ कि छैन?
यो नम्बर वान भनेको त नीति निर्माणै हो, होइन? अर्को भनेको चाहिँ घर जतिसुकै राम्रो बनाए पनि सुरक्षा त चाहियो नि। वरपर सुरक्षा सबै घर जतिसुकै राम्रो बनाए पनि वरपर चोरै चोर छ भनेदेखि त्यो एक दिन एक दिन त घर त भत्काएरै छोड्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो एआईको लागि चाहिँ सुरक्षा नीति बनाउनु पर्यो एउटा कुरो, होइन? मैले सुनेअनुसार चाहिँ हाम्रो यहाँ धेरै एकदम ह्याक हुनुको कारण चाहिँ के हो भनेर मैले फिगर आउट गर्दाखेरि चाहिँ ह्याकरहरू के रहेछ भने जस्तै हाम्रो साइबर सेक्युरिटीको नियमहरू, साइबर सेक्युरिटीको सेन्टर धेरै ठाउँहरू पनि छ।
ह्याकरहरू धेरै एक्टिभ छन्।
अब डेटाबेस सिस्टमको चाहिँ प्रोपर ऊ रहन्छ, नीति नियम रहन्छ यहाँनिर, होइन? अनि त्यस कारणले गर्दाखेरि जुन देशमा डेटाबेस सिस्टमको चाहिँ प्रोपर ल नै छैन भनेदेखि चाहिँ यहाँको ह्याकरले पनि यहीँ अट्याक गर्ने भयो, विदेशी ह्याकरले पनि यहीँ नै अट्याक गर्ने भयो हाम्रै देशमा, किनभने हाम्रो त प्रोपर डेटाबेस सिस्टमको नियमै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ ह्याकरहरू पनि सजिलो भयो नि त। हाम्रो घर त बनायौँ हामीले, तर ढोका बलियो बनाएनौँ, होइन? त्यस्तै एआईको पनि मिसयुजको कुराहरू भनेको पनि यस्तै हो। नम्बर वान भनेको त कानुनै बलियो बनाउनु पर्यो, किन भन्दाखेरि ज्यान मार्ने ज्यान माराहरू त खुलेआम चाहिँ समाजमा हिँडिरहेछन् भनेदेखि, होइन, तिनीहरूलाई त हामीले चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यसमा कतिपय आयो होलान्, कति आएनन् होला, होइन? र त्योभन्दा पनि बलियो भनेको त अहिले त यो चाहिँ टेक्नोलोजीमा आइटीको एआईको नीति नियम ल्याउनु पर्यो। त्यो नीति प्रोपर नीति नियम ल्याएको खण्डमा चाहिँ हामीले आज गर्ने कामभन्दा 100%, 500% काममा पनि धेरै राम्रो कामहरू गर्न सक्छौँ। देश धेरै माथि जानेवाला छ। हजुर
यो तपाईँले जुन ढङ्गले अध्ययन गर्नुभयो नि, अब यहाँ सवाल के रह्यो भने अहिले संसारमा जो विगतमा चलिरहेको छ त्यसलाई क्रमशः क्रमशः विस्थापन गर्ने र नयाँ प्रविधिको माध्यमबाट थप अरू कामहरू गर्ने भनिन्छ, होइन?
हजुर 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 हो हो हो
जस्तो हामी नोटको प्रयोग गर्छौँ, कैयौँ देशहरूमा नोटहरू क्रमशः क्रमशः विस्थापित भइरहेछ, होइन?
हो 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 विस्थापित भइसक्यो। हजुर हजुर
क्रिप्टो करेन्सीको कुराहरू आएको छ। यी यावत चिजहरू हेर्दा नि अब हामी कहाँ त्यो क्रिप्टो करेन्सीको त्यसरी प्रयोग गरिँदैन। अब यो यसको सदुपयोग र यसबाट हुन सक्ने दुरुपयोगको सम्भावनाका विषयमा कुरा गरौँ त।
हजुर एकदम सरले धेरै राम्रो प्रश्न उठाउनुभयो। जस्तै हजुरले अघि भन्नुभएको थियो नि, जस्तै क्रिप्टो करेन्सी, क्रिप्टो भनेको रन हुने भनेको ब्लकचेन टेक्नोलोजीमा, होइन? ब्लकचेन भनेको चाहिँ हाइवे हो। विभिन्न क्रिप्टो करेन्सी भनेपछि त्यसभित्र चाहिँ गुड्ने गाडीहरू, कोही मोटरसाइकल, कोही टोयोटा, कोही BMW जस्तो, होइन? अब अमेरिकाको अधिकांश ब्याङ्कले चाहिँ अहिले चाहिँ के अरे ब्लकचेन सिस्टममा गइसक्यो, जुन कुरा चाहिँ ह्याक गर्न सकिँदैन, होइन? त्यस्तै हजुरले योभन्दा अगाडि भन्नुभएको चाहिँ जुन प्रश्न थियो त्यसमा पनि हामीले चाहिँ सुरक्षा गर्न चाहन्छौँ, हाम्रो सबै कुराहरू डेटा सबै कुरा सेभ गर्न चाहन्छौँ भनेदेखि चाहिँ ब्लकचेन सिस्टममा जानु पऱ्यो हरेक कुराहरू। त्यो भयो भने ह्याक पनि हुँदैन, एकदम सेक्योर सिस्टम हुन्छ, होइन? अब अर्को जुन क्रिप्टो करेन्सी कुराहरू, अब कसैले अब फेरि कुनै देशको नीति नियम हुन्छ, हामीले चाहिँ यो लागू गर्दैनौँ भन्यो भने अब त्यो देशको नियमलाई पनि फेरि मान्न पर्ने अब पर्ने नै हुन्छ, होइन? तर हामीले समग्रमा हेर्दाखेरि विश्वको एउटा नजरबाट हेर्दाखेरि त अमेरिकाको चाहिँ कति लाख उनीहरूको बिटकोइन छ, होइन? उनीहरूले त्योबाट यति लाभ उठाइसके कि जस्तै इलन मस्कको चाहिँ $300 बिलियन थियो, अहिले प्रेसिडेन्ट डोनाल्ड ट्रम्प हुनु भइसकेपछि चाहिँ अहिले उहाँको नेटवर्थ नै 400 बिलियन पुगिसक्यो। हेर्नुहोस् है, उहाँहरूको यति थियो कि क्रिप्टोमा इन्भेस्टमेन्ट, होइन? त्यस्तै लगायत अरू अरू विश्वको अरू अरू देशमा नि हेर्ने भने देशमा लगायत कम्पनीमा टेस्लासँग चाहिँ इलन मस्कको टेस्लासँग कति छ बिटकोइनदेखि विभिन्न क्रिप्टो करेन्सीहरू, डोज कोइन भयो। त्यो जस्तै अब सस्तोमा किन्यो, अनि बढेको बेलामा चाहिँ बेच्दाखेरि त कति कति 500 टाइम्स चाहिँ त्यो बढी प्रफिट भयो। त्यसले गर्दा त कम्पनी त कहाँबाट कहाँ पुगिरहेको हुन्छ, देशको आर्थिक अवस्था नै कहाँबाट कहाँ पुगिरहेको हुन्छ होइन। अब कसैले देश विकास गर्न चाह्यो भने काया पलट गर्न सक्ने अवस्था भनेको त्यो नै हो। किनभने हामीले त हाम्रो देशको मेन रोग भनेको त आर्थिक उन्नति हुन नसक्नु हो नि त रोग भनेको त, नत्र भने त किन त हरेक युवा युवती कहाँ जाने भने दुबई, कतार, अमेरिका, अस्ट्रेलिया किन भनिरहेको छ नि त। हेर्नुहोस् है, आर्थिक अवस्थालाई गर्ने हो भनेदेखि त त्यो नै हो। जस्तै भर्खरै आउँदाखेरि
विश्व व्यापारिक भइसक्यो होइन, व्यापारिक विश्व दुनियाँ आय आर्जन गर्ने
भइसक्यो सर, हो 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 हो। अब यहीँ पनि जस्तै यो के अरे क्युआर कोडहरू प्रयोग गरेर पैसा तिर्ने, अथवा यहीँ पनि अनलाइन यहीँ नेपालभित्रै अनलाइन पेमेन्ट गर्ने, कि मैले नाम चाहिँ बिर्सेँ एक्ज्याक्टली त्यो नाम, यहीँबाट मनी ट्रान्सफर गर्ने हुँदो रहेछ, यी सेवाहरू के हो।
यी सर्भिसहरू
त्यस कारणले गर्दाखेरि अब हामीले डिजिटल करेन्सीको त धेरै नै आवश्यकता भइसक्यो। यहाँको मान्छे चाहिँ अब कोही मान्छे अस्ट्रेलिया घुम्न जाला, लन्डन घुम्न जाला होइन, अब नेपाली पैसाले त काम गर्दैन, तर त्यो डिजिटल मनी भयो भनेदेखि सजिलो हुन्छ विश्वमा ट्राभल गर्नलाई, पैसा साँटिरहनु पनि परेन र आर्थिक उन्नतिको हिसाब किताबले हामी उनीहरूकै लेभलमा आयौँ भनेर बुझ्नु पऱ्यो होइन। अब त्यो नोट बोकेर त हिँड्दैनन् धेरै मान्छेहरू। हजुर
त त्यो सुरक्षित हुने अथवा त्यो सुरक्षा प्रदान गर्ने सवाल उप राज्यका ऐन नीतिहरूमा चाहिँ केही परिमार्जन र त्यो खालको जनशक्ति राज्य सञ्चालकहरूमा त्यो शासन प्रशासनमा रहनेहरूको चाहिँ त्यो खालको क्षमता विकास गर्नु पर्यो त्यसमा।
हजुर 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 हजुर। त्यो क्षमता विकास गर्नलाई चाहिँ सर के रहेछ भने यो शिक्षाकै कमी, अवेरनेसै नभएको एक किसिमले भन्छ। किनभने विश्वमा भइरहेछ कुनै चिज, रिभोल्युसन भइरहेछ, क्रान्ति भइरहेछ भने हामीले त्यो चिजलाई स्वीकार गर्नुपर्छ। पहिला पहिला हेर्नुहोस् न, पहिला पहिला चाहिँ पत्र पत्रिकाहरू धेरै पढिन्थ्यो, हात हातमा बिहान बिहान प्रिन्ट हुन्थ्यो।
प्रिन्ट मिडिया।
अनि कसैले त्यही बेलामा पनि अनलाइन दुई चारवटा अनलाइनहरू चलाइरहेको थिए मान्छेहरूले, उनीहरूलाई चाहिँ ए त्यो त्यस्तो अनलाइन कसले विश्वास गर्छ भनेर चाहिँ गाली गर्थे मान्छेहरूले।
तर दुनियाँ अब ट्युबलाइटमा गएर
अहिले दुनियाँ फेज आउट भइसक्यो। कोभिड पछि भन्नुहुन्छ भने अमेरिकामा धेरै जस्तो प्रायः जसो चाहिँ विद्यार्थीहरू अहिले अन क्याम्पस युनिभर्सिटी जानलाई नै अब छोडिसके मान्छेहरू धेरै जाँदैनन्, सबै अनलाइनबाट पढिरहेको हुन्छ। त्यहाँ विश्वको कति जस्तै अब मेरै आफ्नै विद्यार्थी पनि यी नेपालबाट अटेन्ड गरिरहेछ अनलाइन एजुकेसन। वासिङटन डिसीमा एउटा युनिभर्सिटी छ, यहाँबाट पढिरहेछ नेपालबाटै। हेर्नुहोस् है, विश्व कहाँबाट कहाँ पुगिसक्यो। यो टेक्नोलोजीलाई त हामीले त साथमै लिएर देशको विकास गर्नको लागि प्रयोग गर्दाखेरि चाहिँ यो जनतालाई पनि फाइदा हुन्छ, उसलाई पनि फाइदा हुन्छ। र एउटा कुरो के हो भने देश विकास भयो भने नेतालाई घाटा हो भने जनतालाई फाइदा हुँदो रहेछ। तर त्यो जनतालाई फाइदा भएको हेर्न चाहँदैन, यो पहिल्यै शासन सत्तादेखि
अनलाइन एडुकेसनको केही प्रयोगहरू हामी कहाँ पनि भएको छ, त्यो छ, अलिअलि प्रयोगहरू भएको छ विभिन्न देशहरूमा पढिरहेका, त्यसबाट शिक्षा प्राप्त गरेको कुरा मैले पनि सुनेको छु धेरै।
भइरहेछ। हजुर हजुर, पढिरहेको छ। हो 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 हो।
त्यो
सुरुमा चाहिँ हामीलाई स्वीकार गर्न गाह्रो भयो यो कुरो अलि अगाडि। हजुर,
त्यसको के रिकग्नाइजेसन उप अर्थात् वैधता उप फेरि यहाँ त्यो उप।
वैधता उप हो हो हो।
अब सवाल अब अर्को अलि अलग ढङ्गले मैले प्रयोग विषयलाई उठान गरेँ।
हजुर हजुर
जस्तो जुन ढङ्गले अहिले तपाईँले आउटसोर्सिङको कुरा गर्नुभयो, समृद्ध देशहरूले त्यो गरिब अथवा कमजोर पछाडि परेका देशका नागरिकहरूलाई जुन ढङ्गले जब क्रिएट गर्छ नि, त त्यस्ता देशहरू जो पछाडि परेका छन्, कमजोर राष्ट्रहरू, त्यो देशका नागरिकहरूलाई सहज ढङ्गले यहीँ काम गर्न सक्ने जो पश्चिमा देशहरू अथवा समृद्ध देशहरू जुन जो जहाँका हुन्, उनीहरू त्यो कमजोर देशमा लगानी गर्नका लागि यो IT अथवा टेक्नोलोजीको प्रयोगबाट कसरी के गर्दा चाहिँ उनीहरूलाई सहज काम गर्ने अवसर अथवा राज्यका तर्फबाट कहाँ चाहिँ सहजीकरण गर्यो भने चाहिँ अनुकूल स्थिति बन्न सक्छ र त्यो बाहिरबाट धेरै त्यसरी अनेक तामझाम पनि गर्नु पर्दैन, के चिजमा चाहिँ बढी ख्याल गरिनुपर्छ आइटीको एउटा काम
हजुर, हो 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 हो, हजुर, हो हो, हजुर। नेपालबाट काम गर्ने यति धेरै मान्छेले काम गर्नुहुन्छ कि विदेशमा, जस्तै freelancer.com, Upwork भयो, फाइबरमा गएर चाहिँ हामीले चाहिँ विभिन्न फ्रिल्यान्सरहरू खोज्यौँ भने नेपालीहरू कोही काठमाडौँबाट, कोही भक्तपुरबाट, कोही जनकपुरतिरबाट, कोही झापाबाट गरेर मान्छेहरू यति धेरै मान्छेहरू भेटिन्छ, कोही ग्राफिक डिजाइन गरिरहेको, कोही कोडिङ गरिरहेको, विभिन्न किसिमको मान्छेहरू भेटिन्छ होइन।
गरिरहेछ?
त्यस्तै मेरो एकचोटि के भयो भन्दाखेरि चाहिँ आफैले यो एउटा फ्रिल्यान्सर ग्राफिक डिजाइनको लागि चाहिँ कोही हायर गर्नु पऱ्यो राम्रो पोस्टर बनाउनलाई भनेर आजभन्दा 2-3 वर्ष 3-4 वर्ष अगाडि, त्यो बेलामा अहिले जस्तो जेनेरेटिभ एआई त्यति साह्रो चलनमा आएको थिएन। अनि मैले एउटा खोजिरहेको थिएँ मान्छे राम्रो डिजाइन गर्नलाई होइन। मैले नेपालको मान्छे पनि देखेँ, भक्तपुरबाट हुनुहुँदो रहेछ, अनि उहाँलाई हायर गर्नु पऱ्यो भनेर भनेको त्यहाँनिर खासै त्यो सिस्टमहरू अलिकति त्यो पेमेन्ट सिस्टम कति कुराहरू गाह्रो भयो होइन।
अनि पछि मैले पछि फिगर आउट गरेँ, त्यो जो मान्छेको थियो नि त्यो उसको अकाउन्टमा जाँदो रहेछ क्या त्यो पैसा।
पेमेन्ट सिस्टम गाह्रो भयो भने चाहिँ अर्कोले बिचबाट
त्यो पैसा चाहिँ अमेरिका भएको अर्को उसको साथीको अकाउन्ट रहेछ क्या, उसले चाहिँ उसलाई युज गर्न दिएको रहेछ क्या।
खाइदियो।
त्यो गरिसकेपछि चाहिँ उसले चाहिँ पैसा चाहिँ पाउने भयो, तर उसको साथीको अकाउन्टको थ्रुबाट पाउने भयो, अमेरिकै भएको मान्छे होइन। मेन समस्या चुनौती भनेको के हो भन्दाखेरि चाहिँ डाइरेक्ट पेमेन्ट सिस्टम छैन। हामीले चाहिँ गर्व गर्छौँ नि, ए हाम्रो नेपाली जनशक्ति पनि कमी छैन, आइटीमा काम गरिरहेछ, 2-4 लाख कमाइरहेछ यहीँ काठमाडौँमै बसेर भनेर हजुर
त्यो भन्छन्, त्यो यथेष्ट भन्छन्, त्यो भनिरहेछन्, चर्चा गरिरहेछन्।
चर्चा गरिरहेछ होइन।
त्यो के गर्दाखेरि यो एकदम महत्त्वपूर्ण विषय छ कि धेरै मानिस आउटसोर्सिङ अन्तर्गत काम गरिरहेका छन् काठमाडौँमा अथवा सहरी क्षेत्रमा विभिन्न ठाउँमा बसेर, त्यो क्षमता राख्ने विद्यार्थीहरू अहिले पनि छन्।
हजुर हो हजुर हो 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 हो
त तपाईँले भने चाहिँ त्यो उनीहरूले डाइरेक्ट जो समृद्ध देशको जो मानिसले उनलाई काम हराइरहेको छ प्रत्यक्ष ढङ्गले उसलाई पे हुने ढङ्गले के के गर्नुपर्छ, राज्यले कहाँनिर भूमिका खेलिदिनुपर्छ?
हजुर हजुर हो। राज्यले कहाँनिर भूमिका खेल्नुपर्छ भन्दाखेरि आज जति राज्यले चाहिँ डाइरेक्ट पेमेन्ट सिस्टम गरिदिनु पर्यो। जस्तै वर्ल्डमा पपुलर भनेको पेपाल भन्ने छ, paypal.com एकदम पपुलर। त्यो चाहिँ त्यो इन्डियासम्म चल्छ होइन, नेपालमा चल्दैन होइन। कति मान्छेले भन्छ ब्याङ्कको चाहिँ पेपाल हजुर
इन्डिया पेपाल इन्डियामा चल्छ, त्यो नेपालमा चल्दैन।
चल्छ, त्यो नेपालमा चल्दैन, विश्वभरि जता पनि चल्छ।
त्यो के कारणले नेपालमा
नेपालमा चाहिँ त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ अब ब्ल्याक मनी भित्रिन सक्छ अथवा चाहिँ हाम्रो सानो देश छ, यहाँको आर्थिक स्थिति नै बिग्रिन्छ कि भन्ने यस्तो किसिमको पोलिसीले गर्दाखेरि चाहिँ त्यो सिन्डिकेट जस्तो भयो क्या, त्यो चिजलाई चाहिँ यहाँ प्रयोग गर्न दिइरहेको छैन, कसैले कन्ट्रोल गर्यो, राज्यले कन्ट्रोल गर्यो त्यो कुराहरू, त्यस कारणले गर्दाखेरि डाइरेक्ट एप्रोच हुन सकेन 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 हजुर।
त कसैले कन्ट्रोल गर्यो त्यो राज्यले अथवा राज्यको भेस्टेड इन्ट्रेस्टेड ग्रुपले त्यो कन्ट्रोल गर्यो, अनि त्यस कारणले डाइरेक्ट एप्रोच हुन सकेन नेपाली युथहरूको, युवा युवतीहरूको।
त्यो डाइरेक्ट पेमेन्ट सिस्टम त्यो कारणले गर्दा रोकिरहेको छ होइन। अरू अरू पनि पेमेन्ट सिस्टमहरू छ। अनि मैले सुनेअनुसार चाहिँ एकजनाले भन्दै हुनुहुन्थ्यो, ब्याङ्कमा काम गर्ने मान्छेले चाहिँ के भन्नुहुन्थ्यो भने स्विफ्ट कोड भन्ने हुन्छ, स्विफ्ट कोडबाट चाहिँ यता कहाँ काम गरिरहेछ त्यो प्रोपर त्यो कम्पनीको नाम र सबै कुरा डिटेलमा हालिसकेपछि चाहिँ त्यस्तो किसिमको पेमेन्ट सिस्टम पनि छ भनेर भन्नुभएको थियो होइन। तर सिधा हिसाब किताबले, सजिलो हिसाब किताबले पेमेन्ट सिस्टम छैन भन्नुभयो उहाँले पनि होइन। अब मैले बुझेसम्म चाहिँ डाइरेक्ट पेमेन्ट सिस्टम नहुँदाखेरि चाहिँ उसले चाहिँ विदेशमै भएको साथीको थ्रुबाट अथवा कसैलाई भनेर त्यो माध्यमबाट काम गरिरहेको हुन्छन् धेरै जस्तो मान्छेहरूले।
अब यो अलि तपाईँले सम्झाइ बुझाइदिनु पर्यो।
हेर्नुहोस् है।
त्यो के हो भने खास गरी नेपालीहरू जो आउटसोर्सिङ काम गरिरहेका छन् त उनीहरूलाई यो उनीहरूले बुझ्नु पर्छ, जरुरी छ के गर्दाखेरि प्रत्यक्ष रूपमा उसको श्रम अर्थात् जो मेहनत ऊ गर्छ उसलाई रकम प्राप्त हुने र त्यसका लागि त्यो कहाँ सम्पर्क गर्ने एक, र दोस्रो यदि त्यसो हुँदैन भने यहाँको राज्यको जो शासक पक्ष छ उसले कहाँनिर चाहिँ ऐन कानुनमा परिमार्जन गर्नुपर्छ र त्यो जनतालाई प्रत्यक्ष लाभ हुने काम, अर्थात् जो नेपाली हरेक पुस्ता भन्छ नि, के युवा युवतीको मात्र के कुरा छ, हरेक पुस्ताले आफ्नो एक्सेस प्राप्त गर्छ, ऊ नेपालमै बसेर यथेष्ट आय आर्जन गर्न सक्छ।
हजुर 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 हो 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 हजुर हो हजुर हो हरेक पुस्ता हो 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 हजुर हो
कहाँनिर सरकारले चाहिँ अलि सहजीकरण गरिदिनु पर्ने, सरकार अनुकूल भइदिनु पर्ने र कसरी चाहिँ त्यो सम्पर्क माध्यम बन्न सक्छ, के कसरी गर्ने त्यो सुनाइदिनुहोस् त।
हजुर हजुर। यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो यति सानो कुरामा अड्केको हो क्या। एउटा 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 सानो कुरा के छ नि, डाइरेक्ट पेमेन्ट सिस्टम गरिदियो भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ ठ्याक्कै अड्किन्छ। जस्तै पेपाललाई चाहिँ नेपालमा पनि प्रयोगमा ल्याउने भने मात्रै पनि त्यो सबै समस्याको एउटा एउटा नेपालमा प्रयोगमा ल्याउने भने त्यति एउटा सिस्टमले मात्रै यो सबै समस्याको हल हुनसक्छ एउटा कुरा होइन।
पेपाललाई नेपालमा प्रयोगमा ल्याउने,
अथवा पेपाल जस्तै अर्को कुनै एप्लिकेसन अथवा त्यो नेपालले बनाए पनि भयो, त्यो नेपालले बनाएर पनि यसरी चाहिँ फ्लेक्सिबल सिस्टम त्यस्तो अनलाइन पेमेन्ट सिस्टम ब्याङ्किङ भन्दा पनि अनलाइन पेमेन्ट सिस्टम भयो भनेदेखि चाहिँ उनीहरूले एकदम सजिलो हुन्थ्यो। र
हाम्रो त्यो जो नेपाल राष्ट्र ब्याङ्कले जो कन्ट्रोल गर्छ नि त्यो उनीहरूको सम्पूर्ण अवस्थामा गडबड त हुँदैन कुनै भन्ने, त्यो सायद उनीहरूमा केही कमी कमजोरीका कारण उनीहरूले अलिकति उ गरे हुन् कि
हजुर अब मैले सुनेअनुसार चाहिँ अब यो विदेशबाट ब्ल्याक मनी आउन सक्छ होइन, त्यस कारणले गर्दाखेरि मिसयुजहरू हुनसक्छ भनेर त्यो नल्याएर होइन। तर त्यो त होइन नि त, त्यो मिसयुजलाई त कन्ट्रोल गर्नु पऱ्यो नि त होइन र। के अरे साइबर थ्रेट बढ्छ भनेर चाहिँ गाउँ गाउँमा इन्टरनेटै नलाने भन्ने कुरा त हुँदैन नि होइन। जसरी फ्रिल्यान्सर काठमाडौँमा बसेर भक्तपुरमा बसेर फ्रिल्यान्सर भएर 2-4 लाख पैसा कमाइरहेको छ नि मान्छेले, यही काम भनेको त अहिले हामीले सुन्दा नि अचम्म लाग्छ अरू नर्मल्ली मान्छेलाई 2-4 लाख कमाउँछ र नेपालमा बसेर पनि भनेर मान्छेलाई त्यो कुरा त रोल्पा आश्चर्य इन्टरनेट र बिजुली भएको खण्डमा त रोल्पा रुकुममा बसेर पनि त्यो कुरो गर्न सकिन्छ है, यदि दक्ष जनशक्ति भएको खण्डमा।
आश्चर्य मान्छन् होइन।
कुनै एकजना नेताले, म नाम त किन लिनु पर्यो र त्यो नेताहरूको के नाम लिन नि, त उनले भने नि यो यहाँ बसेर एउटा ल्यापटपमैबाट यही किर्तिपुरको डाँडाबाटै सब चिज चाहिँ महिनै पछि लाखौँ लाख आय आर्जन गर्न सकिन्छ भन्छ, कैयौँ मानिसले उनलाई उडाए पनि।
हजुर हजुर।
त त्यो भन्न उनले के अलिक बुझाउन नसकेको कि अथवा के तपाईँले भने चाहिँ उनले भन्न खोज्या हो? त्यो
मलाई यस्तो लाग्छ, म खासै अब कुनै पार्टी विशेषमा पनि छैन, केही पनि छैन।
त्यो हुनु पनि जरुरी छैन।
मैले पनि त्यो सुनेको थिएँ त्यो कुरा। तर एउटा कुरो सम्भावनै नदेखे त अवसरको ढोका कसरी खुल्छ एउटा कुरा होइन। त्यति ल्यापटप बोकेर मोबाइल बोकेर डाँडामा बसेर त्यो 2-4 लाख कमाइने होइन कि दक्ष जनशक्ति हुनु पर्यो। दक्ष जनशक्ति पनि के विषयमा, जस्तै कोही मान्छे चाहिँ कम्प्युटर साइन्समा, जस्तै IT भनौँ न, आइटीमा चाहिँ कोही मान्छे चाहिँ एकदम दक्ष छ, उसको कोडिङ स्किल्स एकदम राम्रो छ होइन, उसले त्यही सब्जेक्ट पढेको अथवा उसले ट्रेनिङ गरेको, उसले चाहिँ विदेशमा एउटा फ्रिल्यान्सर भएर काम गर्न उसले अवसर पाएको खण्डमा 2-4 लाख मात्रै होइन कि उसले 8-10 लाखै कमाएर बस्ने मान्छे यहीँ नेपालमै हुनुहुन्छ। अनि एउटा कुरो थियो। अर्को कुरो भनेको चाहिँ अघि हामीले डाइरेक्ट पेमेन्ट सिस्टमको कुरा गऱ्यौँ न, अनि त्यो डाइरेक्ट पेमेन्ट सिस्टम नहुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यही मान्छेलाई बोलाउँदाखेरि चाहिँ यति पैसा कमाउनु हुँदो रहेछ, ल आउनु नि त मिडियामा आएर बोलिदिनुहोस् न, उहाँहरू आउनुहुन्न। किनभने कारण किन भन्दाखेरि चाहिँ ट्याक्स तिर्नुपर्ने हुनसक्छ नि त, राज्यलाई ट्याक्स तिर्नुपर्ने हुनसक्छ, त्यो त पैसा अर्कै थ्रुबाट आइरहेछ होइन,
कारण किन नेपालको कर प्रणाली अलिक महँगो खालको छ, महँगो छ।
अब महँगो खालको हो। अनि राज्यले चाहिँ त्यति डाइरेक्ट पेमेन्ट सिस्टम गरिदिने हो भने, अनलाइन पेमेन्ट सिस्टम गरिदिने भनेदेखि त ट्याक्स पनि यति धेरै ट्याक्स आउँछ देशलाई नै फाइदाको कुराहरू त्यो लुकेर अर्को थ्रुबाट पैसा ल्याउनै पर्दैन। कमाउने मान्छे त्यति मात्रै, त्योभन्दा धेरै पैसा कमाउने मान्छे नि छ फ्रिल्यान्सर काम गरेर होइन। तर के हो भन्दाखेरि चाहिँ उहाँहरू खुलेर आउन चाहनुहुन्न, समस्या त्यो।
त यो हामी कहाँ नि यसको सदुपयोगको हिसाबले त एआईको, अब म कार्यक्रमको अन्त्यतिर आएँ कि जस्तो एआईलाई सदुपयोग गर्ने अनि यो सम्भावना छ है भनेर खास गरी अहिले जो नयाँ पुस्ता जो आकर्षित छ नि, अब पुरानो पुस्ता जिज्ञासु छ, ओहो के हो यसको कसरी प्रयोग, कुन चिजमा यसको सान्दर्भिकता छ भन्नेमा जिज्ञासु छ।
हजुर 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 हो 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 हो
ठ्याक्कै यो अब यो चिज चाहिँ तपाईँका लागि अथवा नयाँ पुस्ताहरूका लागि यो ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो भने अथवा तपाईँको चासो यतातर्फ केन्द्रित रह्यो भने तपाईँको भविष्य पनि राम्रो छ, तपाईँको एडुकेसन सिस्टमलाई पनि यस ढङ्गले सघाउँछ, सहयोग गर्छ भनेर ठ्याक्कै यो भनिदिँदाखेरि तपाईँ जस्तो मानिसहरू चाहिँ यो हाम्रो प्रयोग औचित्यका बारेमा कुरा गर्दा, एआईको औचित्यका बारेमा कुरा गर्दा अलिक व्याख्या गर्दैन।
हजुर हो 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 हजुर, धन्यवाद सर। यो के छ भन्दाखेरि अबको वर्ल्ड भनेको नै अब एआईको, आर्टिफिसियल इन्टेलिजेन्सको वर्ल्ड हो होइन। योभन्दा केही समय छ अब आइटीको जमाना, डिजिटल यो त्यो भन्नुहुन्थ्यो, अब त्योभन्दा पनि एक्ज्याक्टली भन्दाखेरि अब आर्टिफिसियल इन्टेलिजेन्सको वर्ल्ड हो होइन।
दुनियाँ अब डिजिटलमा गइसक्यो भनिन्छ नि होइन।
सबै कुराहरू अब यति मेसिनहरू डिभाइसहरू आइसक्यो कि हामी मान्छेले जस्तो सोच्ने हरेक कुराहरू चाहिँ डिभाइसहरू आइसकेको छ होइन। मान्छेले त्यस अब यो त्योभन्दा पनि युवा पुस्ताहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले पढ्नुहुन्छ भनेदेखि चाहिँ राम्रो सब्जेक्ट छनौट गर्नुहोस् होइन, अथवा तपाईँको चाहिँ उमेर गइसकेको छ अथवा पढ्न जानलाई तपाईँलाई अप्ठ्यारो लागिरहेको छ भने ट्रेनिङ गर्नुहोस्। हेर्नुहोस् है, अब आइटीमा काम गर्नलाई यति नै क्वालिफिकेसन भन्ने कति ठाउँमा हुँदैन होइन, कि ठुल्ठुलो पोजिसनमा जानलाई आफूलाई अपग्रेड गर्नलाई डिग्री चाहिने, सर्टिफिकेट चाहिने हुन्छ नि। ट्रेनिङ गरेर पनि धेरैभन्दा धेरै आम्दानी गर्न सकिन्छ, पढ्नुभयो भनेदेखि त झनै राम्रो होइन। सब्जेक्ट पढ्दाखेरि अब कोही मान्छे आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ एकदम इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ जस्तै अब पाइथन प्रोग्रामिङ सिक्नुहोस् होइन, जाभा सिक्नुहोस्, जाभा स्क्रिप्ट सिक्नुहोस्, यता के अरे मेसिन लर्निङ सिक्नुहोस्, डिप लर्निङ सिक्नुहोस्, एनएलपी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ सिक्नुहोस् होइन। यति कुराहरू चाहिँ मा तपाईँ एकदम फेमिलियर हुनुहुन्छ भनेदेखि तपाईँले एआईमा काम गर्न सक्नुहुन्छ होइन। अब के थाहा भोलि हाम्रो चाहिँ गाउँ गाउँबाट इलन मस्क जस्तो मान्छेहरू जन्मिन सक्छन् बिजुली र इन्टरनेट भएको खण्डमा होइन। फ्री एजुकेसन, अब पढ्नलाई पनि विदेश नगए पनि हुन्छ यदि गाउँ गाउँमा इन्टरनेट, हाई स्पिड इन्टरनेट र बिजुली हुने भनेदेखि। अब अहिले त यति ग्लोबल भइसक्यो वर्ल्ड भनेको, त्यो अमेरिकामा पढाइने कोर्स करिकुलम कन्टेन्टहरू होइन, जस्तै कोर्सेरा भयो, युडेमी भयो, विभिन्न अरू युनिभर्सिटी एमआइटी हार्वर्डबाट पनि सर्टिफिकेट कोर्सहरू कति ठाउँबाट त फ्रीमा पनि गर्न मिल्छ होइन। त्यही कुरो रुकुममा हुने रामबहादुर मगर, हरिबहादुर मगरले पनि सजिलै पढ्न सक्छ त्यहाँबाट होइन। अनि त्यो गरेर पढेर चाहिँ दक्ष भयो भनेदेखि त उसले त्यहीँ बसेर विकटमै बसेर चाहिँ उसले चाहिँ जेनेरेट गर्न सक्छ भने त्यो विदेश जानुपर्ने स्थिति पनि खासै रहँदैन, अवसर नपाएको हो नि त। कसैले चाहिँ आउटसोर्सिङ काम गरेर पनि अवसर पाइरहेछ भनेदेखि ऊ मान्छे विदेश जाँदैन, लाखौँ लाख गाउँमै बसेर कमाइरहेछ भनेदेखि हेर्नुहोस् है।
त्यस कारणले गर्दा दक्ष बन्नुहोस् आफू। पहिला त स्किल म्यान पावर हुनु पऱ्यो नि, दक्ष जनशक्ति भयो भनेदेखि चाहिँ त्यो मान्छेलाई चाहिँ आउटसोर्सिङ काम किन गरे त? ऊ यहीँ काठमाडौँ बसेर पनि ऊ दक्ष भएर हो नि त, उसको कोडिङ स्किल्स राम्रो छ, ऊ आइटीमा राम्रो छ, उसले राम्रो कमाइ गरिरहेछ होइन, सबै कुरो राम्रो भइरहेछ। त्यही मान्छे विदेश गयो भने उसले चाहिँ मैले यो कम्पनीमा काम गरेको थिएँ भनेर उसले आफ्नो रेज्युमी देखाएर पनि त्यहाँको मार्केटमा ऊ सेल हुनसक्छ, अथवा उसले कम्पनी खोल्ला भोलि होइन। भनेपछि दक्ष जनशक्ति त जताततै छ, अवसरको मात्रै कमी हो होइन। चुज गर्दाखेरि राम्रो विषय चुज गर्नु, राम्रो कुरो पढ्नु, डिमान्ड भएको चिज पढ्नु भन्न चाहन्छु म चाहिँ।
यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ है।
हजुर हजुर
एआईको माध्यमबाट नेपाल जस्तो देश, नेपाली जस्ता नागरिकहरूका लागि सबभन्दा उपयुक्त प्रयोगको कुन क्षेत्र चाहिँ एआईको चाहिँ सदुपयोग बढी हुन सक्छ तपाईँको नजरमा?
हजुर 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 सबभन्दा बढी सदुपयोग हुने भने चाहिँ एआई भनेको चाहिँ युनिभर्सिटी स्कुलमा, त्यो पछि चाहिँ स्वास्थ्य क्षेत्रमा र कृषि क्षेत्रमा। किन भन्दाखेरि चाहिँ कृषि क्षेत्रमा मैले अघि भने विभिन्न वेदर फोरकास्टिङदेखि लिएर माटोको क्वालिटीदेखि लिएर ड्रोनबाट, एआई ड्रोनबाट खेतीपाती गर्ने कुराहरू भइ नै हाल्यो होइन। त्यो गर्दाखेरि चाहिँ आज 100 टन उत्पादन हुन्थ्यो भनेदेखि चाहिँ 200 टन उत्पादन गर्न सकिन्छ। हेल्थ फिल्डमा चाहिँ के छ भन्दाखेरि अहिले के अरे विभिन्न एआई टुलबाट क्यान्सर सेलहरू पत्ता लगाउने, विभिन्न रोगहरू पत्ता लगाउने होइन। यो हाम्रै आइफोनमा नि कतिपय एपहरू छ, जस्तै हातमा के भएको छ नि यसो स्क्यान गऱ्यो भनेदेखि चाहिँ यो यो रोग हुनसक्छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ होइन।
अब दुनियाँ त्यहाँ प्रवेश गरिसक्यो है,
दुनियाँ त्यहाँ प्रवेश गरिसक्यो। अनि अब बिग डेटालाई चाहिँ एआईको थ्रुबाट होइन अब एउटा कन्क्लुजन दिन सकिन्छ। यहाँ हाम्रो त कति डेटाहरू त खेर गइरहेछ, गभर्मेन्ट लेभलबाट, प्राइभेट सेक्टरबाट, ब्याङ्किङमा चाहिँ अलिअलि युज भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एआईले युज गरेर चाहिँ अहिले तत्कालै गर्न सकिने चाहिँ कृषि भयो, शिक्षा र स्वास्थ्य क्षेत्र, यति तिनवटामा हामीले चाहिँ रिभोल्युसन ल्याउन सक्छौँ, परिवर्तन क्रान्ति ल्याउन सक्छौँ सर।
परिवर्तन होइन, क्रान्ति ल्याउन सक्छ, ठुलो आमूल परिवर्तन। कतिपय मानिस यो एआईको बारेमा एउटा स्वप्नको कल्पना गरिरहेछन् होइन, के चिज चाहिँ होइन भनेर बुझ्नु पर्छ।
हो हो हो
जस्तो यो हो, यसरी जान सकिन्छ, एडुकेसन सिस्टममा सुधार ल्याउनुपर्छ, शासकहरू यो ढङ्गले परिष्कृत हुनुपर्छ अथवा फ्लेक्सिबल हुनु पर्यो।
हजुर हो
यी यावत चिज तपाईँले उपयोगको सम्भावनाका बाटाहरू देखाइदिनु होइन, एडुकेसन सिस्टमदेखि शासन प्रशासन लगायत सबै क्षेत्रमा।
हो हो हजुर। जस्तै क्या सर, अब सर जस्तै हामीलाई चाहिँ सुरु सुरुमा कतिपय स्वीकार्न, सत्य स्वीकार्न चाहिँ अप्ठ्यारो हुन्छ क्या।
तर कुन चिज के भन्दै हुनुहुन्छ
जस्तै साँच्चीकै बाघ देख्नु पर्दैन क्या, बाघको खोल ओढेर आएको मान्छे देख्यो भने यो बाघ आयो भनेर डराउने चलन छ नि होइन। त्यस कारणले गर्दा अब एआईले अब हामी सबै अस्तित्वै समाप्त गरिदिने हो कि भन्ने एउटा डर हो। त्यो छैन, जनचेतनाको कमी हो र एउटा परिमार्जन मात्रै हो कि।
त्यसरी त्रसित चाहिँ हुनु पर्दैन, छैन, त्यो भ्रम भ्रम।
पहिला हाम्रो पसल चाहिँ एउटा गल्लीमा चोकमा थियो भने चाहिँ अब बाउको पसल चाहिँ गल्ली चोकमा थियो भने अब छोराले चाहिँ इ कमर्स बिजनेस गर्यो, अनलाइन बिजनेस गर्यो भने यसरी बुझ्नु पऱ्यो कि ठ्याक्कै।
तर अब कुनै कसैको हो, जस्तो भन्नुहोस् न, कसैले गीत गायो अथवा कसैले बोलिरहेछ, त्यो शाब्दिक त्यही ढङ्गले एआई थ्रुबाट त्यो काम अर्कोले मिसयुज गर्छ भने त्यसको के कसरी रोक्न, के त्यो के कसरी सम्भव छ त्यो?
हजुर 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 त्यो रोक्नलाई एकदम सम्भव छ। जस्तै एआईको पनि त यस्तो हुन्छ नि त, जस्तै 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 हो जस्तै अब कोही डक्टरले चाहिँ कुनै कुरा चाहिँ ल कसैमा चाहिँ एआईको थ्रुबाट चाहिँ यहाँ क्यान्सर भयो भनेर चाहिँ डिटेक्ट गरेर एआई टुलले भनेदेखि त्यो उपचार गर्ने त डक्टरले हो क्या, एआईले गर्दैन।
त एआईको मिसयुजको कुरा के मैले
थेरापिस्टकोमा गयो, थेरापिस्टले जसरी हामीलाई चाहिँ एउटा माया गरेर एउटा सहानुभूति दिएर जसरी सम्झाउँछ नि होइन, त्यो इमोसन भन्ने दिनको लागि मान्छे नै चाहिन्छ, थेरापिस्टै चाहिन्छ क्या। त्यस कारणले गर्दा त्यो ह्युमनको हाम्रो त एक्जिस्टेन्स त रिप्लेस हुँदै हुँदैन, त्यो त हामीले बनाएको कुरा हो नि त, हामीले बनाएको कुरा। यो थ्रेट चाहिँ अब अघि जस्तै भन्नुभयो भने जस्तै थ्रेट भनेको चाहिँ यो कडा नियम लागू गर्नु पऱ्यो। जस्तै कसैको भोइस क्लोन गऱ्यो, अर्कोले एक्ज्याक्ट त्यसरी नै बोलिदिने, मिसयुज गर्ने, त्यो भयो भनेदेखि त ब्याङ्किङ सिस्टमदेखि लिएर कति कुराहरू होइन, ल एउटा साथीलाई फोन गर्यो, ल मलाई यति पैसा पठाइदियो भने होइन, उसले चाहिँ पठाइदिन सक्छ ट्रस्ट गरेर, त्यो उसको रियल भोइस हुँदैन, भोइस क्लोन गरेको भोइसहरू हुन्छ होइन। त्यसको लागि भने त अवेरनेस, पब्लिक अवेरनेस चाहियो। अवेरनेसभन्दा ठुलो कुरो केही पनि होइन, नीति नियम बनाएर पनि हुँदैन। जस्तै चेतना नै चाहियो, चेतना नै चाहियो।
चेतना, त्यो सचेत हुनु पर्यो मान।
जस्तै कतिले चाहिँ फेक इमेल आइरहेको हुन्छ नि, कति स्क्याम कलहरू आइरहेको हुन्छ, फेक इमेल पठाएर ब्याङ्कबाट, एउटा ब्याङ्कबाट चाहिँ फेक इमेल पठायो अनि त्यहाँबाट मान्छेलाई हो कि जस्तो लाग्छ, अथवा अर्को एउटा स्क्यामरले चाहिँ कल गर्छ, ए म यो ब्याङ्कबाट बोलेको, तपाईँको ब्यालेन्स यस्तो रहेछ, तपाईँको आइडी नम्बर कति हो, यो कति हो भनेर उसले पर्सनल सबै डिटेल्स माग्छ नि होइन। त्यो भेरिफाई गर्न पऱ्यो आफूले, ए यो कल हो कि होइन, अब इमेल पठाएको छ भनेदेखि चाहिँ त्यो एक्ज्याक्ट त्यो इमेल हो कि होइन भनेर चाहिँ भेरिफाई गर्नु पऱ्यो।
त्यो भेरिफाई, यो चेतनाको कुरा भयो भनेदेखि चाहिँ त्यो चिज चाहिँ एकदम कम हुन्छ।
डाक्टर साहब, तपाईँसँग अरू केही विषयमा उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ है त तपाईँलाई।
धन्यवाद सर यो अवसरको लागि। म त यहाँको सधैँ प्रशंसकै थिएँ।
Thank you, thank you.
हजुर, धेरै thank you, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन थपलिया। उहाँ आर्टिफिसियल इन्टेलिजेन्सका एक प्राध्यापक। अबको दुनियाँ आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट ठुलो क्रान्ति अर्थात् परिवर्तन ल्याउन सकिन्छ र खास गरी मानिसको जीवनमा र जो विकासका हिसाबले पछाडि परेका देशहरू छन् त्यो देशहरू समृद्ध हुन सक्छ, सम्भव छ यसो भनिन्छ। यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।